तिमीहरू पुराना पार्टी सबै हो यो धर्मको लडाइँ गराउनेमा, बुझिया हो नि? तिमीहरू सबै हो, सबैभन्दा बढी हर्क साम्पाङ हो। म सिधा कुरा गर्छु, हर्क साम्पाङ, प्रचण्डे, केपी ओली तिमीहरू हो। तिमीहरूलाई लाग्छ तिमीहरूका यो खालका चुतिया, यो खालको बेहोराले सरकार डगमगाउँछ जस्तो लाग्छ? लाग्दैन। सरकारको राजीनामा माग्ने काम तिमीहरूको माग फरक पर्दैन, तर तिमीहरू बेइज्जती चुतियाहरूले हिजो के गरेको थियो त्यो फर्केर हेर। तिनकुनेका घटनामा के गर्यो, त्यहाँ पनि मान्छे मारिएका छन्। कोरिया जाने कुरामा त्यहाँ पनि मान्छे मारिएका छन्। तिमीहरूको पालामा हिजो मान्छे कति बुझेका हो नि? सरकारको भुत्लो पनि हल्लाउन सक्दैनौ तिमीहरूले। तिमीहरूको नियत कतिको तपाईँहरूको, म अहिले भरे भिडियो हाल्छु त्यो संसद भवनभित्र हेर्नु होला। हिजो यिनीहरू यसरी निच्च गरेर हाँसेका छन् नि, एमाले काङ्ग्रेस माओवादीकाहरू यसरी हाँस्दै उठ्तिर छन् नि, यिनीहरूको अनुहारमा कतै पनि निराशा काहीँ केही छैन के त्यो तराईमा जे घटना भयो भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदहरू सबैको अनुहार न्यास्रो छ, अँध्यारो छ, न्यास्रक्क भएर बसिरहेछन्, यत्रो घटना भयो त्यो ठाउँमा भनेर बसिरहेछन्। काङ्ग्रेस एमाले माओवादीका बेइज्जतीहरू निच्च हाँस्दै उठिरहेछन्। तिमीहरूले राजीनामा माग्दाखेरि हाम्रो सरकार हल्लिन्छ, भुत्लो हल्लाएर देखाऊ पहिला, बुझिया हो नि? तिमीहरू भेनचुतौरीले राजीनामा मागिराख्नु पर्दैन। तिमीहरू हतियारा महाकाली सन्धि गर्ने र एमसिसी पास गर्ने, हिजो 76 जना मर्ने र मान्छे बेच्ने पार्टी हो तिमीहरू भनेका, भ्रष्टाचार गर्नसम्म गरेका छौ, बुझिया हो नि? हल्लिँदैन सरकार, सरकार हल्लिँदैन। तिमीहरूले माग्नै पर्दैन सरकारलाई। जब हामी गर्न सक्दैनौँ, लु नसकिने रहेछ, हामीबाट पार नहुने रहेछ भन्यो भने आफै राजीनामा दिएर हिँड्छन्। यति चाहिँ गट्स छ क्या हाम्रा पार्टीका नेताहरूसँग, बुझ्यौ नि? प्रधानमन्त्री गृहमन्त्रीसँग यति चाहिँ गट्स छ, तिमीहरूले माग्नु पर्दैन, आफै दिन्छन्। लु गर चुनाव गर, के गर, हामीले सकेनौँ भनेर। तिमीहरू बेइज्जती भ्यान्चुतोरले भुकिराख्नु पर्दैन। तिमीहरूले माग्दा त गु पनि दिँदैन, राजीनामा त दूरको कुरा भयो, मुत पनि दिँदैनन्। सकिगयो नि, दिँदैनन्, गु र मुत पनि दिँदैनन् तिमीहरूलाई त। पर्खी हेर्दै जा तिमीहरूले के गरेको छ, कति गरेको छ, हामीलाई पनि राम्ररी थाहा छ। कसम मलाई पहिला जलेको अनि गोली चलेको भन्ने सपोर्टर कार्यकर्ताहरूमा त हामी पर्दै पर्दैनौँ, हामी पर्दै पर्दैन। तिमीहरू हिजो 76 जना मारेर त्यत्रो देश डढेर त्यसरी मारिँदाखेरि हस्पिटलमा पुर्याउँदाखेरि त उपचार गर्न दिएनौ, पुलिसलाई कुट्न हस्पिटलमै पठाएको थियो। गृहमन्त्री मासाला चुत्या रमेश लेखक यो त्यो हिजोको त्यो प्रहरीको त्यो ठुलो मान्छे त्यो खापुङ पापुङ सापुङ कहाँ हलो जस्तै बसेको छ अहिलेको नि। तिमीहरू त्यहाँ त कुट्दै पुगिरहेथ्यौ, कुट्दै पठाएको थियो प्रहरीलाई, 1 मिटरको डिस्टेन्सबाट गोली हानेर मान्छे उडाएको छ। जबकि हामी त आन्दोलन गर्न जान्छौँ, हाम्रो माग राख्नु छ भनेर अनुमति माग्दाखेरि फुल दिएर सुरु गरेको यो भक्त यहाँ त फुल दिएर सुरु भएर हेर्दै होला नि कसरी। यो तिमीहरूको काम हो, यो तिमीहरूले सरकार ढाल्नलाई खोजेको, यो तिमीहरूको काम हो, यो अरूको होइन। तिमीहरूले केही पनि गर्न सक्दैनौ। यति छिटो त्यो डगमगाउने खालमा चाहिँ प्याट्टै बालेन्द्र शाह गृहमन्त्रीज्यू मरे पनि पर्दैनन्, मरे नै पर्दैनन्, रवि सर पनि पर्नुहुन्न, पर्दैनन्। जनताले यो त्यो 76 जनाको त्यो खुनको खोलो बगाएर अनि यहाँ आएको अहिलेको यो सरकार यति सजिलै हल्लिँदैन, बुझिया हो नि? तिमीहरू हल्ल, तिमीहरू मर, तिमीहरू डिप्रेसनमा जाऊ। कुन चाहिँलाई कसलाई कसले तिमीहरूलाई कसले कसले अस्ति चुचे नक्साहरू खोज्दै थियो नि, कसले कसले चुचे नक्सा कहाँ छ बालेन शाह? छोरी मान्छे हो भने घोप्टेर तल हेर, छोरा मान्छे भने घोप्टेर तल हेर, चुचे नक्सा ती देख्छौ तिमीहरूले। जसलाई जसलाई चुचे नक्सा चाहिएको छ नि ती मुनि छ। तिमीहरूसँग त धैर्य त भन्ने छैन नि, तिमीहरूकै लागि हो त्यो चुचे नक्सासँगै काल भैरवको यो ल्याइदिएको। तिमीहरू करा मात्रै नि यसरी नै घिच्छु तिमीहरूलाई म भनेर ल्याइदिएको त्यो त झन् देख्दैनौ चुचे नक्सा। घोप्टेर हेर एकचोटि छन् त्यताउति पनि चुचे नक्साहरू, छोरा मान्छे छोरी मान्छे सबैका होला नि, छैन छोरी मान्छेको जसलाई जसलाई चुचे नक्सा चाहिएको छ नि छोरा मान्छेको सुरुवाल खोलेर हेर जाऊ। तेरीमा बेइज्जती खाते चुतियाहरू यो देश सकेका छौ तिमीहरूले सबै, काहीँ केही बाँकी राखेको छैन। मासाला अर्को खुइली भुकेर बस्ने जसको एउटा भुत्लो हल्लाउने क्षमता छैन यार। महेश बस्नेसँग यसो गर्दै बसिरहेको हुन्छ तेरीमा लबस्तरी। तिमीहरू जस्ता घोडाहरूले खेद्नु पर्दैन हाम्रो सरकारलाई, भुत्लो पनि हल्लाउन सक्दैनौ। रेखा थापा तिमीहरू नि, तिमीहरू कसो, तिमीहरू दुई कौडीका हो के बोल्छौ, दुई कौडीका हो तिमीहरू भनेका। तेरीमा बेइज्जती अर्को घिनलाग्दो सबै छाला चाउरेको राखेको समाल, तेरीमा बेइज्जती हे गरेर 40 वर्ष फिल्म खेले जस्तो हुन्छ हो। तेरीमा बेइज्जतीहरू तिमीहरू पुराना पार्टी, तिमीहरू हर्क साम्पाङ राम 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 गायब। भुकिराख्नु पर्दैन तिमीहरूलाई, हामीलाई थाहा छ हाम्रो सरकारले कसरी काम गर्छ भनेर। हिजोकै जस्तो भ्रष्टाचार ठाउँ ठाउँमा हुँदै जाओस्, विकास कतै काहीँतिर दिमाग नपुर्याओस्, जतासुकै छ्यालब्याल लथालिङ्ग पारोस्, सरकारले आफै राजीनामा दिएर हिँड्छ। बेलुका सरकार हुन्छ, बिहान उठ्दाखेरि प्रधानमन्त्रीको कुर्सी खाली हुन्छ। यति तिमीहरू दिमागमा राखेर बस। तर तिमीहरूले माग्ने होइन, तिमीहरू भिखारीहरूको त अब हिजो घिच्यौ, हिजो पनि मागेर लु मलाई यसको पोस्ट, मलाई यसको पोस्ट, म यति पैसा दिन्छु थियो, आज चल्दैन। तिमीहरूका बाउको त बिहे देखाएर छोड्छ तिमीहरूलाई, हेर्दै जाऊ, पक्दै जाऊ। अनि यो घटनामा जो जो सामेल छन् नि पक्दै मात्रै जाऊ। टिकटक फेसबुकबाट जति अराजकता बनाएका छौ, खुकुरी उदाएका छौ, ठाउँ छुट्याएका छन् नि, तिमीहरूको बाउको देखाइन्छ यो सरकारले, हेर्दै जाऊ। तिमीहरूको कारणले गर्दाखेरि हो यो, यसको बिउ रोपेको हर्के साम्पाङले हो।
यसको बिउ चाहिँ रोपेको हर्क साम्पाङले हो, होइन भने त्यसको अभिव्यक्ति गरेर हेरौँ न। हामी हातमा दही जमाएर बस्दैनौँ, केरा जमाएर बस्नु नि, दही नजमाएर। भोलि इन्डियाबाट एउटा बलिस्टिक बम हानिदियोस् न, के जमाएर बस्दो रहेछ हर्क साम्पाङ। इन्डिया मसँग डढाएछ सर, धेरैमा बेइजती चुचे नक्सा चाहिएको छ नि हर्क साम्पाङ। घोप्टे तिमीहरूको त बाउको बिहे देखाएर छोड्छ सरकारले सकि।